राप्रपा खालि कम्युनिस्टसँग, के कम्युनिस्टसँग भन्नु, एमालेसँग बेसी मिल्छ भन्ने पिरपिराउ छ काङ्ग्रेसी जनहरूलाई। तर यो माओवादीलाई नै प्रधानमन्त्री मानेर चाहिँ राजेन्द्र लिङ्गदेन किन गएको भन्ने कुरा हामीले बुझ्नै सकौँ। गणतन्त्र ल्याउने, धर्मनिरपेक्षता ल्याउने, सङ्घीयता ल्याउने भनेको चाहिँ यही प्रचण्ड हो। मैले भने र आज पनि भन्छु, प्रचण्डले त सिधा इमान्दारितासँग भनेका थिए। उनले चाहिँ नि आन्दोलन घोषणा गर्दैखेरि उनी नै हुन् नेपालमा गणतन्त्र चाहिन्छ, धर्मनिरपेक्षता चाहिन्छ भन्ने, पछि सङ्घीयता पनि चाहिँ बोकेर आउने मान्छे त उनी हुन्। प्रचण्डले चाहेर मात्रै यो देशमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता आउँथ्यो? प्रचण्डको तागत थियो, विदेशीहरूको तागत थियो। काङ्ग्रेसले त्यहाँ लाछा भनेपछि, काङ्ग्रेसले मानेपछि र नेपालले यो दुर्गति बिहोर्नु पर्यो। त्यसकारण प्रचण्डभन्दा बढ्ता दोषी काङ्ग्रेस हो भन्ने कुरा कि काङ्ग्रेस सचिनु पर्यो कि हामी सबै मिलेर अब यो काम लाग्दैन भनेर सक्नु पर्यो। त्यो काङ्ग्रेस भन्ने पार्टी चाहिँ राप्रपालाई चाहिँ अछुत जस्तो व्यवहार गर्छ अनि हामी उसको भैया पार्टी भएर जान्छौँ त। दिनबन्धु दाईहरूले काङ्ग्रेसलाई सच्याउनु भयो भने काङ्ग्रेससँग पनि सहकार्य हुने बाटो खुल्ला छ। यो प्रदेश खारेज गरौँ, यत्रो बाक्लो जनप्रतिनिधि घटाउँ, काङ्ग्रेस त्यसमा मन्जुर हुन्छ भने राप्रपा काङ्ग्रेसको भाइ भएर हिँड्न तयार छ। ल, अब जहाँसम्म यो राप्रपा खालि कम्युनिस्टसँग, के कम्युनिस्टसँग भन्नु, एमालेसँग बेसी मिल्छ भन्ने पिरपिराउ छ काङ्ग्रेसी जनहरूलाई। चन्द्रजीसँग मेरो राम्रै सम्बन्ध छँदैछ। अब चन्द्रजी जस्तो तपाईँहरू सबै हुनुभयो भने त सबैसँग हामी मिलिहाल्छौँ नि। मलाई अस्ति सरकारमा सहभागी भएको बेला पनि साथीहरूले भन्दै हुनुहुन्थ्यो, होइन सरकारमा जाँदै नजानु भन्ने कुरा त होइन, तर यो माओवादीलाई नै प्रधानमन्त्री मानेर चाहिँ राजेन्द्र लिङ्गदेन किन गएको भन्ने कुरा हामीले बुझ्नै सकौँ भनेर चाहिँ नि प्रश्न गर्नेहरू चाहिँ नि मैले भेटेँ। र मैले माओवादीलाई अथवा प्रचण्डलाई किन नमान्नु पर्ने भनेको गणतन्त्र ल्याउने, धर्मनिरपेक्षता ल्याउने, सङ्घीयता ल्याउने भनेको चाहिँ नि यही प्रचण्ड हो, तिमीहरू यही चिजको विरोध गर्छौ अनि यसैलाई मान्छौ भनेर भने मैले भने र आज पनि भन्छु, यसमा पिर गर्नु पर्दैन कसैले कि प्रचण्डले त सिधा इमान्दारितासँग भनेका थिए। उनले चाहिँ नि आन्दोलन घोषणा गर्दैखेरि उनी नै हुन् नेपालमा गणतन्त्र चाहिन्छ, धर्मनिरपेक्षता चाहिन्छ भन्ने, पछि सङ्घीयता पनि चाहिँ बोकेर आउने मान्छे त उनी हुन्। तर अहिले यहाँ बसेका मञ्चदेखि तल बसेका सबैले सम्झौँ त, प्रचण्डले चाहेर मात्रै यो देशमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता आउँथ्यो? प्रचण्डको तागत थियो, विदेशीहरूको तागत थियो। काङ्ग्रेसले त्यहाँ लाछा भनेपछि, काङ्ग्रेसले मानेपछि देशमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता आयो र नेपालले यो दुर्गति बिहोर्नु पर्यो। त्यसकारण प्रचण्डभन्दा बढ्ता दोषी काङ्ग्रेस हो भन्ने कुरा मेरो ठम्याइ छ। त्यसकारण कि काङ्ग्रेस सचिनु पर्यो कि हामी सबै मिलेर अब यो काम लाग्दैन भनेर सक्नु पर्यो यसलाई। अब अहिले राष्ट्रिय सभामा पनि अब घुमिफिरी एमाले र राप्रपा मिल्यौँ। अब एमाले के भन्छ, कोशीमा हामी मिल्दाखेरि प्रतिस्पर्धा हुने रहेछ, तपाईँहरू एक सिट लिनुहोस्, हामी एक सिट लिन्छौँ भन्छ। हाम्रो सानो सिट सङ्ख्यालाई पनि उसले बराबरीको मान्यता दिन्छ। त्यो काङ्ग्रेस भन्ने पार्टी चाहिँ राप्रपालाई चाहिँ अछुत जस्तो व्यवहार गर्छ अनि हामी उसको भैया पार्टी भएर जान्छौँ त। त्यसकारण वैचारिक रूपमा काङ्ग्रेस, एमाले, माओवादी भन्नु हाम्रो लागि उत्तिकै कुरा हो, तर राष्ट्रियताको सवालमा र निर्वाचनको राजनीतिको सन्दर्भमा हामीले विचार गरेर विभिन्न दलहरूसँग सहकार्य पनि गर्न सक्छौँ र त्यही कुराहरू अहिले चाहिँ भइराखेको छ, त्यसमा चिन्ता लिनु पर्दैन। दिनबन्धु दाईहरूले काङ्ग्रेसलाई सच्याउनु भयो भने काङ्ग्रेससँग पनि सहकार्य हुने बाटो खुल्ला छ। हिन्दू अधिराज्य मानौँ, राजालाई कुनै न कुनै ठाउँको स्थान दिलाउँ, यो प्रदेश खारेज गरौँ, देशले बोक्न सक्ने अवस्था छैन, यत्रो बाक्लो जनप्रतिनिधि घटाउँ, न्यायाधीश दलहरूले नियुक्ति गर्ने होइन, योग्यता क्षमताको आधारमा नियुक्ति गर्ने व्यवस्था मिलाउँ, काङ्ग्रेस त्यसमा मन्जुर हुन्छ भने राप्रपा काङ्ग्रेसको भाइ भएर हिँड्न तयार छ। ल, यसमा कुनै आपत्ति छैन।
म कता धेरै बोल्न थालेछु, मैले आफैले होस्ट गरेको अर्को कार्यक्रम छ। मलाई चाहिँ खास गरी आयोजकहरूले यो मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। चन्द्रजीलाई धेरै धेरै बधाई छ।
हजुरहरू सबैजनालाई मेरो नमस्कार। सबैजना एउटै पोजिसनमा अगाडिदेखि बसिराखेको छ। एकचोटि जिउ सिधा पारेर लामो सास फेरौँ त। मैले यो योग गर्न सिकाएको है, म धेरै योगमा पारखी त होइन, तैपनि अलिकति कम्फर्टेबल फिल हुन्छ हामीलाई। राष्ट्रियता र धार्मिक सहकार्यको भावी मार्गचित्र विषयको यो आदरणीय बुबा नीलप्रसाद भण्डारीको चौथो स्मृति दिवस कार्यक्रममा हजुरहरू यति धेरैजना उपस्थित हुनुभएर हाम्रो हौसला बढाइदिनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद, स्वागत गर्न चाहन्छु। विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिले आयोजना गरेको यो कार्यक्रममा हामी आफ्नो परिवारको तर्फबाट पनि प्रत्यक्ष रूपमा सहभागी र यो पुरस्कारको सन्दर्भमा जोडिएका छौँ। यस गरिमामय सभाका सभापतिज्यू, विशिष्ट उपस्थित व्यक्तित्वहरू, सम्माननीयज्यूहरू, म आज सानो कविता मैले यो बुवाले सामुदायिक वनको क्षेत्रमा गर्नुभएको योगदानको बारेमा कविता लिएर आएको छु। बुवाको बारेमा विशिष्ट व्यक्तित्वहरूले धेरै कुराहरू भनिसक्नु भएको छ, मैले भन्न जरुरी छैन, समय पनि कम छ, त्यसैले म कवितातर्फ जाँदैछु। यो सामुदायिक वन राष्ट्रिय दिवस मनाउने सन्दर्भमा मैले अघिल्लो वर्ष लेखेको कविता हो। मैले आफूले लेखेको अघिल्लो वर्ष पनि प्रस्तुत गरेको थिएँ। यो सामुदायिक वन अध्ययन केन्द्र कार्यालय बबरमहल काठमाडौँमा रहेको छ, जुन चाहिँ जसको भवन बनिरहेको छ ठोकरपामा। सामुदायिक शब्द छ नि अति प्रिय, माटो यो सुहाउने, सम्झी आँसु रसाउँछन् तब खुसीले बुबा प्रणेता बने। आफ्ना सन्तति पत्नी अनि घरको चिन्ता नराखी कभै, गरेथ्यौ सुकर्म विशेष वनको जिम्मा लिएथ्यौ सबै। खाना खान न सुत्न फुर्सद भयो, भोकै हिँडे हौ कति, युद्धमा खटेको सिपाही सरीको रोक्दै नरोकी गति। बाटो पुल कुवा कुलो र कुलेसा धारा वन नर्सरी, विद्यालय र अस्पताल बनिए विकास भो गाउँभरि। ठोकरपा वनको परिचय भयो यो विश्वकै सामुमा, सामुदायिक वन बन्यो जगतकै पहिलो यही ठाउँमा। उनकै सन्तति हुँ र गर्वित म छु, लाग्ने छु सत्कर्ममा, सच्चा श्रद्धाञ्जली हुनेछ यही नै पिताजीको नाममा। 25 श्रावण सामुदायिक वन दिवसको पर्वमा, हेर्नु भएको छ कि स्वधामबाट खुसी भई डुब्दैछु यही भावमा। यस्तो पावन दिनमा दिनभर बुबा नै सम्झिरहे, तिम्रा कीर्ति र कर्ममा जुटिरहँ सङ्कल्प गर्दै रहेँ। तिम्रा कीर्ति र कर्ममा जुटिरहँ सङ्कल्प गर्दै रहेँ। धन्यवाद।